होइन, धेरै चिज कुरामा धेरै कुराहरूमा चाहिँ सहज भएको
उहाँको यो अभियानमा आएर उहाँको समर्थक भएर तपाईँले यो भन्नुभएको होइन नि?
होइन, उहाँको समर्थक भएर होइन, उहाँको काम उहाँको भिजनलाई चाहिँ एकदम राम्रो। उहाँले अब पहिला पहिला पनि त अब यस्तो कामहरू कति अब मेयरहरू आउनुभयो, यो खालको कामहरू देख्न पाइएको थिएन।
हजुर।
अब एकजना लिड गर्ने व्यक्तित्व ठाउँमा हुनुहुन्छ, पुग्नुभयो भने त अनि लिड मात्रै गर्नुभयो भने त यति धेरै सहयोग गर्ने, यति धेरै श्रम गर्ने, देशको लागि अगाडि बढ्छु भन्ने त धेरैजना रहेछौँ नि।
अनि खोर्सानी
होइन, तपाईँले यस्तो यस्तो मिठो मिठो खाँदाखेरि तपाईँलाई टेन्सन हुँदैन?
टेन्सन त कहाँ हुनु नि, झन् खुसी छ, खुसी खुसी लाग्छ नि त।
अनि हामीलाई त दुःख लाग्छ नि त हेर्ने मान्छेलाई त। हामीलाई हेर्ने मान्छे दुःख लाग्छ नि, तपाईँले यस्तो मिठो मिठो खाने हो, तपाईँलाई म मुद्दा हालिदिन्छु नि फेरि। तपाईँ खटेको देखेर फेरि जनताले हामीलाई के भन्छ, किन काम गरेन भन्ने पिर लाग्छ क्या, त्यो नखटिदिनुहोस्।
अहिले प्रेजेन्टमा नि खटिन्छ। सुन्नु न, खट्नु भन्ने कुरा आफ्नो will power हो, इच्छा शक्ति हुनु पर्यो।
यो दाल पनि छ कि मेयर साहब?
चौडाना, सूर्यकुण्ड अनि फुलबारी, चाबचा, अर्चाले, दुपाखी यतिकोमा चाहिँ धरान नगरपालिका भइदिएदेखि हामीले धेरै खुसी हुन्थ्यौँ, धेरै राम्रो हुन्थ्यो,
हजुर। ए धरान नगरपालिका उपमहानगरपालिका भइदिए हुन्थ्यो यो बडा क्षेत्रमा किन त नि?
भइदिए हुन्थ्यो। होइन, बाहिर क्षेत्रमा त हेर्नु न।
बडा क्षेत्र राम्रो छ त। ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ सबै श्रमदाताहरू यहाँबाट चाहिँ घर फर्किँदै हुनुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खानेपानी व्यवस्थापन बोर्डको गाडी हो। यो खानेपानीको लागि चाहिँ नि यहाँ व्यवस्थापन गरिएको छ। ल अब केही श्रमदाताहरू हुनुहुन्छ। बहिनी, आजको श्रमदान कस्तो भयो बहिनी? ठ्याक्कै भन्नुपर्दा समग्रमा।
आजको श्रम समग्रमा एकदम रमाइलो छ, रमाइलो थियो। ठाउँ पनि एकदम नजिक, छिट्टो पनि सक्यो।
हजुर
अनि सबैजनालाई आज चाहिँ सहज भएको छ, सबैजना खुसी भइरहेछ छिट्टो सकेर।
है,
छिट्टो सक्यो, बेलामा घर फर्किन पाइयो।
हजुर
अरू बेला चाहिँ अब अलिकति अप्ठ्यारो बाटो भएकोले गर्दा, अलिक टाढो भएकोले गर्दा अलिकति ढिलो हुन्थ्यो। आज चाहिँ छिट्टो भयो काम पनि, खाना पनि सबैजनाले खाइसक्यो।
हजुर,
अब अन्तिम सबैजना अब फर्किने तयारीमा।
फर्किने तयारीमा हुनुहुन्छ तपाईँहरू।
हजुर, धेरैजना त सबै गइसक्नु भएछ, लास्ट गाडी मात्रै रहेछ अब हाम्रो यहाँ।
हजुर हजुर। आज खाना चाहिँ कस्तो थियो? खाना पुग्यो?
खाना पनि पुग्यो, सबै पुगेर पनि अब अहिले त सबैलाई अन्तिममा थपी थपेर पनि सबैजनालाई अझै खानु हुँदैछ लास्ट अलिअलिमा, अलिअलिजनाले खानु हुँदैछ। हजुरहरूले खानुभयो?
सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु अथवा धरानीवासीहरूलाई के भन्न चाहनुहुन्छ?
धरानेवासीहरूलाई सबैजना यसरी नै एकजुट भएर श्रमदान गर्न आउँ। यो हाम्रो श्रम पिता मेयर हर्क साम्पाङले आफ्नो लागि गर्नुभएको होइन, यो सबैजनाले आफ्नो लागि हो, आफ्नो देशको लागि हो भन्न चाहन्छु।
हजुर।
र सबैजनाले टाइम मिलाएर हप्तामा एक दिन चाहिँ स्वास्थ्य पनि भइने र श्रम पनि गर्ने, आफ्नो देशको लागि सबैजना एक दिन चाहिँ श्रम गर्न आउनुहोस् भन्न चाहन्छु।
तर अलिकति अलिकति थोरै जोडिहालेँ यो भन्दै गर्दाखेरि हर्क साम्पाङ आइसकेपछि केही हदसम्म धरानमा परिवर्तन भएको तपाईँ आफू महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
अब मैले चाहिँ अलिकति मात्रै होइन, धेरै चिज कुरामा धेरै कुराहरूमा चाहिँ सहज भएको
उहाँको यो अभियानमा आएर उहाँको समर्थक भएर तपाईँले यो भन्नुभएको होइन नि?
होइन, उहाँको समर्थक भएर होइन, उहाँको काम उहाँको भिजनलाई चाहिँ एकदम राम्रो। उहाँले अब पहिला पहिला पनि त अब यस्तो कामहरू कति अब मेयरहरू आउनुभयो, यो खालको कामहरू देख्न पाइएको थिएन।
हजुर।
अब एकजना लिड गर्ने व्यक्तित्व ठाउँमा हुनुहुन्छ, पुग्नुभयो भने त अनि लिड मात्रै गर्नुभयो भने त यति धेरै सहयोग गर्ने, यति धेरै श्रम गर्ने, देशको लागि अगाडि बढ्छु भन्ने त धेरैजना रहेछौँ नि।
ओहो।
तर अब योभन्दा अगाडिका हाम्रा अब ठाउँमा पुग्ने हाम्रो मेयर साहबहरू या भनौँ अब ठुलो व्यक्तित्वहरू भनौँ, उहाँहरूले पनि अब गर्नु त भएको छ होला आफ्नो ठाउँमा, तर मेयर साहबको जस्तो भिजन चाहिँ अलिक देखेन कि जस्तो लाग्छ मलाई चाहिँ,
हर्क साम्पाङ मेयर साहबको चाहिँ भिजन अलिक फरक है।
अलिक फरक। अनि अब आफ्नै अब तरिकामा हिँड्नुहुन्छ, बोल्नु भए पनि होइन, तर उहाँको भिजन उहाँको कामलाई चाहिँ अब धेरैजनाले मन पराउने रहेछौँ र उहाँको जस्तै सोच विचार हुने चाहिँ धेरैजना रहेछौँ।
हो
र श्रम गर्नको लागि चाहिँ अब उहाँ एकजना लिड गर्नुहुन्छ भने नसोचेको कामहरू पनि गरिँदो रहेछ नि त मान्छेले। अब तपाईँको यत्रो पाइप बगिन्छ, एकजना दुईजनाले मात्रै हो भने तपाईँको वर्षौँ लाग्छ, कहिले सक्नु होइन।
यो त वर्षौँ लाग्छ नि होइन? हो,
अब तपाईँको उहाँले गर्नुभएको, उहाँ अगाडि एकजना लिड भएर हिँडिदिनु भयो भने, उहाँले निर्देशन दिनुभयो भने त वर्षौँ लाग्ने काम त तपाईँको एक दिनमै। जस्तै अब हामीले आजकै कुरा गरौँ, अब तपाईँको दुई ठाउँ थियो, दुई ठाउँको पाइप हामीले आज यति छिटो सक्यौँ क्या।
आजकै कुरालाई लिउँ होइन, सक्यौँ।
अनि बेलैमा अब घर फर्किन पायौँ।
बेलैमा घर फर्किँदैछौँ। हो
अनि अब लिड गर्ने मान्छे राम्रो हो भने, निर्देशन दिने मान्छे अब अगाडि राम्रो गरिदिनु भयो भने, पढिदिनु भयो भने अब सबैजनाले साथ दिने मान्छे त पछाडि त धेरै रहेछौँ नि त।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँले यसरी नै राम्रो लिड गर्दै लानुहोस्। अनि साथ समर्थन र सहयोग भनेको त होइन, अब हप्तामा एक दिन हो, तपाईँको दिन नै पनि होइन। अब अरू दिन आफ्नो काम, आफ्नो घरको, आफ्नो पेटको लागि गरिन्छ भने एक दिन चाहिँ देशको लागि सबैजनाले निस्कौँ, श्रम गरौँ भन्न चाहन्छु।
Thank you so much. हजुरको शुभ नाम पनि भनिदिनु।
मेरो मन्जु राई, धरान 11।
Dharan 11। Thank you so much, धेरै धेरै धन्यवाद है।
हजुर, हस् हस्, धन्यवाद।
धरान 11बाट मन्जु राईको हामीले सुन्यौँ। अब भने चाहिँ हामी खाना सबैजनाले खाएर फर्किँदैछौँ र अलिकति मासतिर जाँदैछौँ। खाना सबै क्षमतादारले खाइसक्नु भएको छ। अलिकति म खाना बाँकी छ। खाना छ? ल अब चाहिँ अलिकति खाना। प्रशासन खाना कस्तो रहेछ?
खानाको त टेस्ट नै अब बयान गर्न सकिन्न नि हामीले, सकिँदैन।
सकिँदैन है? ओहो ल
ब्यालेन्स आइटमहरू पनि अलग अलग होइन, काम गरेको हो कि कामले खाएको मान्छेले खाएको होइन।
ओहो होइन, अलि मासु ज्यादा छ त प्रसाद सर, यो मायाले धेरै तपाईँलाई
चिकन अन्तिममा या त भेटिँदैन या त ज्यादा भेटिन्छ नि त। त्यो म चाहिँ अन्तिम परेँ, ज्यादा भेटेँ।
ल मेरो लागि पनि यहाँ दिदीले पस्काइदिँदै हुनुहुन्छ।
आज दुई दुई चोक्टा होइन, चार चार ढाड भयो।
ओहो ल आजको त ल हुन्छ।
ल तपाईँको लागि है यो चाहिँ। ल
शिवनाना दिदी आज निकै नै खुसी पनि हुनुहुन्छ होइन?
यस्तो खुसी छु भाइ।
ल मेरो लागि है।
हजुर ल ल ल ल यो चाहिँ भाइको लागि,
ल ल यहाँ दाल छ, यो चिटिक्कै पारेर चाहिँ।
यता दाल छ, त्यति गर्नु हुँदैन।
ल
यहाँ पर
ए आइटम त आज त कति धेरै हो।
आफ्नै भान्से पनि हेर्नु न,
ए ल आफै भान्से।
अन्तिममा या त ज्यादा भेटिन्छ।
यहाँ पनि छ, अझै यहाँ पनि छ यो सलाद। ल ल बाबा धेरै होइन, थोरै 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 बाबा।
ल त्यो चाहिँ हाम्रो याम्फू भाइले। लु हेर्नुहोस्, यो चाहिँ हाम्रो याम्फू भाइलाई है, यो चाहिँ मेरो आवाजको मिडिया भाइलाई है यो चाहिँ।
ओहो ल ल thank you so much. ल ल
कहाँ थियो भाइ? ल ल दिनु नि, म के दिन्छु
सोध्नु न दाजु, सोध्नु।
सोध्नु। अनि भाइ, अनि तपाईँ कहाँबाट आउनु भाइ?
म आउन त धरानदेखि नै आएको
ए तर यसो झलमल हेर्दा त चस्मा सस्मा लगाएर हेर्दा राम्रो झलक्क देखिन्छ त रिपोर्टर।
रिपोर्ट गर्छ
अनि
होइन, धरान बजारदेखि आएको नि त। धरान
ए
पूर्वको चलेको ठाउँ हो नि त दाजु।
ए ए ए ठिक छ, तर खुसी लाग्यो क्या तपाईँहरू जस्तो मान्छे आउँदाखेरि, यसरी पाइप तान्नु आउँदाखेरि होइन?
खाना कस्तो रहेछ भनेर सोध्नु न।
ए फेरि अनि तपाईँलाई खाना कस्तो लाग्यो त?
खाना एकदम दाम 5 स्टार
जस्तो लाग्यो?
कोही ठ्याक्कै। आइटम हेर्नु न यहाँ, सलाद, काउली, कुखुरा मासु, मसरुम, फेरि यहाँनिर ग्रेभी के अरे यो चटनी, अनि दाल, अनि यहाँ फेरि यो छ होइन, अनि
चटनी, कोबीको सब्जी।
होइन, तपाईँले यस्तो यस्तो मिठो मिठो खाँदाखेरि तपाईँलाई टेन्सन हुँदैन?
खोर्सानी। टेन्सन त कहाँ हुनु नि, झन् खुसी त खुसी खुसी लाग्छ नि दाजु।
अनि हामीलाई त दुःख लाग्छ नि त हेर्ने मान्छेलाई त, हामीलाई हेर्ने मान्छेलाई दुःख लाग्छ नि। तपाईँले यस्तो मिठो खाने हो, तपाईँलाई म मुद्दा हालिदिन्छु नि फेरि।
तपाईँले पनि त खानुभयो नि त अघि,
अनि तपाईँले यसरी कहाँ मिठो खानु पाउनुहुन्छ हौ?
तपाईँले
जनताहरू खानु पाएको छैन, तपाईँले मिठो मिठो खानुहुन्छ
खाएर नखाएर मैले मिठो खाएको भएदेखि मुद्दा लाग्छ होइन, नत्र भने लाग्दैन।
होइन? अँ त्यो त हो कि, तर यसरी मिठो खानु कसरी खानु पाउनुभयो? कसरी कसले दियो तपाईँलाई भन्नुहोस् त?
यो शिवनाना दिनुभएको।
अँ शिव नानाले दियो? अँ हो, खाना नि कसले दियो यसरी मिठो मिठो खानुहुन्छ भनेको नि। हामी यहाँ हेर्ने मान्छेहरू किटकिट हुन्छौँ, तपाईँहरू खाएको देखेर हामी हेर्ने मान्छे कस्तो कटकट हुन्छ। यसरी मिठो मिठो खानुहुन्छ है, खुसी लाग्छ।
अरू अरू केही छ?
अरू केही छैन कि, तर तपाईँले खाएको देखेर साह्रै मिठो लाग्छ। तर मलाई चाहिँ पाइप तान्नु चाहिँ आउनु मन लाग्दैन कि। हल्का म यहाँ बोल्दैछु कि रिपोर्ट गर्दैछु, त्यसले गर्दा एकछिन पर्खनु ल भाइ। तपाईँहरूलाई यसरी खाएको देखेर साह्रै मलाई चित्त दुख्छ, अनि तर आउनु चाहिँ मन लाग्दैन क्या, किन हो, के भएको होला यो?
प्रसाद सरलाई पनि सोधिदिनु अलिकति।
ल है, तपाईँले साह्रै दुःख गर्नुहुन्छ, किन दुःख गर्नुभएको?
के छ जिन्दगीमा यार? अब त उहाँबाट विदेशबाट पल्ट बाहिरबाट आएर त आनन्द गर्ने बेलामा कुदेको कुदै खोलामा गर्नु त किन हो?
अब देशको लागि, सोसाइटीको लागि
यो त भएन हौ। देशको लागि त अरूले गर्छ, तपाईँले किन गर्ने त? तपाईँ त आराम पो गर्ने त, पेन्सन आएको मान्छे रेस्ट पो गर्नु पऱ्यो त, यस्तो कुद्नु त भएन।
होइन। सबै एउटा सोच भइँदैन होइन, सबै एउटा सोचको भइँदैन। भेटार कता कता घुम्नु जानु पनि सकिन्छ, तर के हो
तर यसरी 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 काम गर्दाखेरि त फेरि तपाईँले उता राम्रो गरेर आउनुभयो, यहाँ पनि राम्रो हुने पो हुने भयो त।
अब
तपाईँले यसरी उहाँ विदेशमा बेसमा सुबेदार भएर क्याप्टेन म्यानेजर भएर आउनुभयो, यहाँ फेरि नेपाल आएर पनि यसरी राम्रो काम गर्दा त देश त बन्ने भयो नि।
देशको जब म क्याप्टेन स्याप्टेन जुनै पनि संस्थामा थिएँ होइन, त्यो अवस्थामा पनि मेरो देशको लागि सेवै थियो त्यो, किनभने मैले मेरो देशको रिमिटेन्सको लागि मैले त्यहाँ परदेशमा काम गरेको थिएँ भने होइन, मेरो देशको आर्थिक टेवा पनि त्यतिखेर पुगिरहेको थियो होइन।
त्यही हजुर, त्यही त होइन यो त
यो भन्नु भएन कि म हिजो पनि परदेशमा थिएँ, अर्काको लागि गरेन, त्यो मेरो राष्ट्रको लागि मैले रिमिटेन्सको लागि मैले ठुलो सपोर्ट गरेको थिएँ भन्ने म चाहन्छु र म आफूलाई गर्व पनि महसुस गर्छु।
ए त्यही त तपाईँले यसरी देशको लागि गर्दाखेरि त हामीलाई कस्तो कस्तो लाग्छ क्या।
विगतमा आजभन्दा 22-23 वर्ष पहिला आफ्नो राष्ट्रको लागि मैले
ए त्यसरी देशको लागि गर्दाखेरि त हामीलाई पनि कता कता मन चाहिँ आउँछ, तर घरबाट निक्लिनु मन लाग्दैन, साह्रो दुःख लाग्छ।
आफ्नै पीडा व्यथा होला होइन,
तपाईँहरू काम गरेको लागेर काम गरेको देखेर दुःख चाहिँ लाग्छ।
अनि बिहानदेखिको खाना अलिकति 2-3 बजी होला यो लन्च त गर्नुहोस् होइन। अब खानेकुरा कुरा गर्दाखेरि घरमा ज्यालादारीमा काम लाउँदा लाइन्छ भने त्यतिखेर
लैजाऊ न त्यसले किन पर्दैन? कसले माग्यो? यो मागेको?
क्या
ए एकछिन एकछिन पख।
अनि खालि खानेकुरा आउँछ कि श्रमदानमा।
ए
श्रमदानमा बिहान 7 बजीदेखि बेलुका 5, 6, 7 बजीसम्म काम हुन्छ, एक छाक खाना खान्छन् होइन। मान्छेले भोको पेट काम गर्न सकिन्न नि त। र हामीले घरमा कुनै पनि ज्यालादारीमा काम गर्नको लागि मान्छेलाई काम गराइन्छ भने त उसलाई खाजा पानी उसको श्रमको ज्याला दिएर बिदा गरिन्छ भने यत्रो एउटा श्रमदाता इच्छाले देशलाई समाजलाई के गरौँ भनेर आएको श्रमदातालाई एक छाक मिठो खुवाउँदाखेरि त्यस्तो जल्नु उचित होइन भन्न चाहन्छु है।
होइन होइन, तपाईँको सोचाइ त ठिक हो, तपाईँ जस्तै सबै अरू कोही नभएर हामीलाई चाहिँ
अनि खानेकुरामा खण्डन गर्ने मान्छे भनेको खानेकुरामा खण्डन गर्ने मान्छे राम्रो नराम्रो त भन्दिनँ, त्यस्तो गर्न हुँदैन भन्न चाहन्छु है। उहाँको आफ्नो विचार होला, तर त्यो विचार कहाँ कतै उहाँको भुल पनि हुनसक्छ भन्छु त्यो हो।
होइन। त्यही त, त्यही त होइन, तपाईँ जस्तै यस्तो धेरै दुःख गर्नुहुन्छ है, हामी चाहिँ घरमा बसिरहेको छौँ कि, अनि हामीलाई पीडा हुन्छ क्या तपाईँले जस्तो मान्छे दुःख गरेको देखेर।
यस्तो नि तपाईँहरू जति पनि हुन्छ अब यस्तो छ, म बार बार भन्छु कि निदाएको मान्छेलाई एकदमै कामले थकानले एकदम निदाएको छ, 12 बजी राति पनि उसलाई उठाउन सजिलो हुन्छ कि निदाएको मान्छेलाई, तर जानै जाने सुतिदिएको छ भने नि उठाउन सकिँदैन क्या। त्यस्तै हो, त्यस्तै हो, त्यस्तो हो।
साह्रै साह्रै चित्त बुझ्ने कुरा गरौँ, त्यही त साह्रै दुःख लाग्छ क्या, तपाईँ साह्रो गर्नुहुन्छ।
जानी जानी बुझ पचाएको हामीले गरेको अभियानलाई चाहिँ भित्र चाहिँ अर्को छ, राम्रो गरिरहेछ भनेर भित्र मनमा चाहिँ छ, तर बाहिर मुखले चाहिँ अर्को बोलिरहेको हुन्छ कति साथीहरू होइन।
त्यही त
त्यो पनि हामी बुझ्छौँ, उहाँको एउटा कर्तव्य पुरा गरेको मात्रै हो
होइन, तपाईँले गर्नुभएको हो। तर अब हामी जस्तो मान्छे चाहिँ डल्लो पारेर घरमा बनाउँदै बस्छौँ, तपाईँ धेरै काम गर्नुहुन्छ, हामीलाई चित्त दुख्छ। फेरि हामीले फेरि तपाईँले गरेर हामीले पनि कर लगाएर काम गर्नुपर्ने हुन्छ र तपाईँलाई यो नगरौँ कि भनेर भनेको
होइन। तपाईँ यहाँ आएर ग्राउन्डमै काम गर्नुपर्छ भन्ने छैन, तपाईँको हेल्थले साथ दिएन भने तपाईँले त्यहीँ कोठामा बसेर कहीँ आफ्नो चिया दोकानमा बसेर भए पनि तपाईँले नैतिक समर्थन गर्नु पनि त ठुलो कुरा हुन्छ होइन।
कहाँ लाउनु पर्ने?
हो कि त होइन? तपाईँ जस्तो सबैको मन कहाँ हुन्छ र?
सबैको मन भए एउटै भए त के हुन्छ नि, एउटा बाउले जन्माएको छोराहरू पनि अलग अलग आचरण हुन्छ, सबैको मन एउटै हुनुपर्छ भन्ने छैन होइन।
गाडी बस त्यहाँ अर्को बस छ त्यहाँ।
तपाईँले मेरो कस्तो इन्टरभ्यूले खतम बनाइदिनु भयो।
ए के भन्नुभयो?
एकछिन एकछिन सेटमा नबोल्नु न।
ए ल
केही कुरा गर्दै हुनुहुन्छ।
हाम्रो यस्तो वरिष्ठ मान्छे इन्टरभ्यू लिनलाई हेर्नु न,
भन। होइन यो सेट पनि मिलाएको, मैले तालमेल मिलाएको हो। त्यही त, उहाँ जस्तो मान्छे यसरी खट्नुहुन्छ, अनि खटेपछि हामी घरमा बसेर बस्ने मान्छेलाई बोर हुन्छ कि।
खट्नु भनेको त विगतमा पनि खटिन्थ्यो, अहिले प्रेजेन्टमा पनि खटिन्छ।
अब हामी तपाईँ खटेको देखेर फेरि जनताले हामीलाई के भन्छ, किन काम गरेन भन्ने पिर लाग्छ क्या, त्यो नखटिदिनुहोस्।
सुन्नु न, खट्नु खट्नु भन्ने कुरा आफ्नो will power हो, इच्छा शक्ति हुनु पर्यो। विगतमा पनि खटिन्थ्यो, अहिले पनि खटिएको छ, आउने दिन पनि खट्नुपर्छ भन्ने चाहिँ हाम्रो हो कि त्यो होइन।
त्यो त तपाईँको सही कुरा हो कि,
एकछिनको त्यो सिमसिमे पानी जस्तो होइन क्या,
तपाईँको सही कुरा हो। तर हामी जस्तो धेरै छौँ नि नेपालमा, घरमा बसेर अर्काको गीत गाएर गाउने मान्छे धेरै छ। तपाईँले गर्दाखेरि फेरि जनताले थाहा पायो भने हामीलाई पनि खेद्छ कि भन्ने पिर लाग्छ क्या, त्यसले गर्दाखेरि।
होइन। प्रत्येक चिजको नेगेटिभ पोजिटिभ हुन्छ, दिन र रात हुन्छ होइन। कसै मान्छेको विरोधहरू हुन्छन्, त्यो विरोधलाई हामी मल्टिभिटामिनको रूपमा लिनुपर्छ।
ठिक छ, ठिक छ। होइन तपाईँ
विरोध दुई खालको हुन्छ, एउटा नराम्रो काम गर्दा हुन्छ र एउटा राम्रो काम गर्दा विरोध हुन्छ क्या। जलेर जेलस भएर विरोध गर्छ, जेलस भएर विरोध गरेको हामी मल्टिभिटामिनको रूपमा लिन्छौँ।
हजुर
ओके, हामीले राम्रो गर्दैछौँ भन्ने कुरा ऊर्जा मिलेर अझै हामी राम्रो काम गरेर उहाँलाई अझै जलाउँछौँ हामी कि।
ए होइन
बिना आगो जल्नु भनेको त एकदमै त्यो एकदमै हो कि दुर्भाग्य हो।
त्यही त, अब बुझेँ तपाईँको कुरा सुनेर हामीलाई पनि अब के गर्छौँ गरौँ गरौँ लाग्दैछ क्या। तर अहिले चाहिँ, तर पहिला चाहिँ हामी बसिरहेको थियौँ क्या, अनि त्यो चार पाँचजना त मान्छे
दुई तरिकाले मान्छे जल्छ र विरोध गर्छ दाइ। फेरि भन्न चाहन्छु, एउटा उसको राम्रो काम देखेर जल्छन् होइन, एउटा नराम्रो काम गरेर विरोध गर्छन् होइन। त्यो चिज हामी बुझ्ने, हामीसँग एउटा बौद्धिक क्षमता छ क्या, त्यति सजिलो पनि छैन। हामीलाई पाइप तान्छ, जङ्गल घुम्छ भन्छ होला, त्यो चिजमा मात्रै हामी सीमित छैनौँ होइन।
होइन त्यही त
हामीसँग त्यो नलेजहरू पनि होला होइन, त्यो पनि भन्न चाहन्छु। त्यति साह्रो तपाईँ हामी चाहिँ यस्तो साधारण व्यक्ति भएर एउटा ग्रास लेभलमा काम गरेछौँ भनेर तपाईँले त्यति साह्रो आफूलाई हामीमाथि हाबी पनि नहुन भन्न चाहन्छु होइन।
ठिक होइन, त्यो तपाईँको एकदम सही कुरा छ कि तपाईँ जस्तै सही मान्छे को होला र अब।
हामी सबै सही छौँ मान्छे होइन, मान्छे सबै सही हुन्छ, तर उसको विचारमा अलिकति टर्निङ पोइन्ट नलिएको मात्रै हो है।
तर होइन यो तपाईँको कुरा सही छ कि, तर होइन होइन एकछिन
तर कतिपय मान्छेहरू भित्रको चाहिँ बाहिरको बोल्छन्, हामी चाहिँ भित्र जो छ बाहिर त्यो बोल्छ, बाहिर त्यो गर्छौँ क्या हामी चाहिँ।
तपाईँले बोल्दै गर्दा के भयो भने नि, तपाईँले काम गरिदिनु भयो, हामी अब यो हामी त देश यसरी देश चलाइरहेको छौँ नि त, ठाउँ चलाइरहेको छौँ, यसो दुई चारजना माथि कुर्सीमा बसेर हल्लाएर बसिरहेको छौँ। अनि तपाईँले गर्दाखेरि यसो गर्दा त हामी जस्तो मान्छेलाई त गाह्रो पर्ला नि फेरि।
गाह्रो पर्नु भन्ने कुरा दुइटै
तपाईँले त्यस्तो गाह्रो पर्ला भनेको मात्रै हो, अरू केही हो त्यस्तो केही छैन। हामी पनि अब बिस्तारो बिस्तारो कोसिस गरौँला।
गाह्रो पर्दैन। तपाईँको आफ्नो के भन्छ अर्डरलाई पालन गरिराख्नु भएको छ, तपाईँको आफ्नो ड्युटी पुरा गर्नु भएको छ। तपाईँ जलेन भने, राम्रो काममा तपाईँ जलेन भने त अझै हामी त अगाडि कसरी बढ्ने? तपाईँ आगो बिना जलिबस्नुहोस् होइन, के भन्नु, आगो बिना जलिराख्नुहोस् होइन। त्यो तपाईँ
होइन तपाईँ चाहिँ कुरा चाहिँ साह्रै गहिरो गहिरो कुरा गर्नुहुन्छ कि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो।
यी हेर्नुहोस् न, यहाँ कुरो हेर्नु न, जङ्गल घुमेर हेर्नु न, अब यो हेरेर पनि जल्छ होला।
त्यही त अब होइन, हेर्दा तपाईँ एकदमै राम्रो मान्छे, वरिष्ठ मान्छे हुनुहुन्छ, जङ्गलतिर कुद्नुहुन्छ होइन। तपाईँहरू जस्तो मान्छे त चटक्क कुर्सीमा बसेर चट्ट पेन्सन खाँदै बस्ने मेलो गर्नुमा तपाईँहरूले कुद्नुहुन्छ कि हामीलाई साह्रै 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 दुःख लाग्छ क्या।
त्यो देशले बोलाएको हो, देशले बोलाएको।
किनभने हामी यत्रो वर्ष त दुःखै गरेर कुर्सीमा बसेको बानी भइसक्यो, फेरि तपाईँले उठाउँदाखेरि हामीलाई पनि उठाउला उठाउला जस्तो गर्नुभयो। त्यो चाहिँ अलि यसमा चाहिँ
एउटा सानो कुरा जोड्न चाहन्छु आज। मेरो एउटा साथी जापान गएको थियो आजभन्दा 10-12 वर्ष पहिला।
हजुर
एउटा बुढी मान्छेको चाहिँ छोराहरू कोही डक्टर कोही पाइलट थिएछ क्या। तर त्यो बुढी मान्छे पेटमा डोरी बाँधेर काम गर्थ्यो अरे क्या। अनि मेरो साथीले भन्यो अरे, सबै छोराछोरीहरू तपाईँ डक्टर पाइलट छ, तपाईँ के काम गरिरहेको, बसेर खानु नि भनेर कि। उसले भन्यो अरे, हेर छोरा, मेरो पेटलाई मैले गरेँ, मेरो देशको लागि गरेको भनेर क्या त्यो बुढी मान्छेले।
आमामा होइन त्यही त होइन, तपाईँको कुरा एकदम सही होला कि त देशलाई सोच्ने
आजभन्दा 10-12 वर्ष पहिलाको कुरा है। मान्छेमा जबसम्म राष्ट्रवादको भावना भित्र हुँदैन नि तबसम्म केही पनि हुँदैन
होइन सबै। अब तपाईँले कुरा गर्दै गर्दा म सक्दै गर्छु, देशलाई सोच्ने थोरै मात्रै हुन्छ कि तपाईँहरू जस्तो मान्छेले अहिले थोरै देशलाई सोच्ने मान्छे आउँदै हुनुहुन्छ क्या, साह्रो दुःख लाग्छ। पहिला त देशलाई सोच्दैन, खालि आफ्नो भुँडीलाई मात्रै सोध्थ्यो कि, त्यसले गर्दाखेरि
होइन। प्रत्येक सन्देशमा देश हुन्छ नि त।
अब
हाम्रो प्रसाद सरको तपाईँले इन्टरभ्यू गरिसक्नुभयो होइन, मेरो अन्तिममा है
हजुर हजुर भन्नुहोस् भन्नुहोस् कि तपाईँ साह्रो दुःख गर्नुहुन्छ।
होइन, मलाई पनि एक दुईवटा कुरा सोधिदिनुहोस् अब तपाईँलाई लागेको कुरा।
होइन होइन मैले त्यही त भने अहिले उहाँले साह्रो दुःख गर्नुहुन्छ होइन, पेटको लागि भन्यो। अब यो हामीले त अहिले मात्रै हो क्या, हाम्रो मेयर साहब आएर मान्छेले चाहिँ सानो सानो कुरा गरेर ठुलो ठुलो कुरा मात्रै गरेको छ, जुरुक जुरुक मान्छेलाई उठाउँदै हुनुहुन्छ, त्यस्तो चाहिँ हामी थिएनौँ क्या। अहिले आएर अब तपाईँहरू पनि अब पत्रकार गर्नुहुन्छ, यस्तो पत्रकार थिएन क्या पहिला, खालि घरमा बसेर हेर्नु गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। तर तपाईँले रियल गर्नुभयो, त्यसले तपाईँले गर्दाखेरि अरू पत्रकारलाई गाह्रो पऱ्यो क्या, किन तपाईँले सही गर्दै हुनुहुन्छ।
होइन,
अनि
हामी सबैले आफ्नो आफ्नो ठाउँमा गरिराखेका छौँ होइन, सुन्नु न, सबै पत्रकारले आफ्नो ठाउँमा गरिराख्नु भएको छ, तर गर्दाखेरि कसरी गरिराखेका छौँ भन्ने कुरा चाहिँ फेरि ठुलो कुरा हो होइन।
मैले बुझेँ तपाईँको कुरा, हामीले हेऱ्यौँ कि, तर तपाईँको गराइ देखेर त रियल देखियो नि त।
होइन, अब
अनि त्यसले गर्दा हामी बस्ने घरमा बस्ने पत्रकारलाई त गाह्रो पर्छ, किनभने तपाईँको जस्तै त हामी गर्नु सक्नुहुन्न, किनभने
हामी चाहिँ फेरि भुइँ फुटुवा हो।
भुइँ फुटुवा, अनि भुइँ फुटुवा पत्रकार हुन्छ र?
भुइँ फुटुवा हो। अब तपाईँको अरू चाहिँ पुरा हुन्छ नि पढेर तालिम लिएर के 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 गरेर आएको होइन। हामी चाहिँ नि मेयर साहबले नै भुइँ फुट्यो बनाइदिनु, उहाँ आउने बित्तिकै हामी पनि आफसे आप आयो क्या।
होइन होइन भुइँ होइन, पत्रकार भुइँ फुट।
अब हेर्नुहोस्
अनि अहिले त फेरि के के भन्छ, पत्रकार भुइँ फुटुवा हुन्छ, पाइन्छ त्यसरी गर्नु?
पाइन्छ त
त्यही त, अब त्यो त थाहा छैन नि त हामीलाई।
होइन।
पत्रकार त पत्रकार,
सच्चा कुरा सत्य कुरा जे हो त्यो कुरा देखाउनलाई के को वरिष्ठ पत्रकार चाहिरहेको छ र?
त्यो त पत्रकार भनेको त जान्ने मान्छे मात्रै हुनुपर्छ होइन र?
चाहिँदैन नि त होइन। जे हो त्यो कुरालाई देखाउनलाई त के भारी बात भएको छ र?
त्यही त, पत्रकार भनेको चाहिँ सबै कुरो देखाएर गर्ने कुरो हो। तर हामीले देख्दाखेरि त पत्रकार त घरमा बसेर खिच्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो होइन? तपाईँ चाहिँ कुदेको कुदै कुदेको कुदै गर्नुहुन्छ, त्यसरी पनि त्यसरी तरिका हुन्छ?
हजुर, जस अब मेरो कामै त्यस्तै छ क्या अब होइन। हुम्ला खोल्सी होइन, अभियानहरू जहाँ जहाँ हुन्छ, विशेष गरेर चाहिँ मैले खालि यो अभियानहरूमा चाहिँ देखाउँदैछु।
ए होइन, त्यही त, तपाईँले चाहिँ गर्नु सही गर्नुभएको छ, तर अरू पत्रकार अरू साथीभाइलाई तपाईँले गर्दा अप्ठ्यारो पर्छ कि भन्ने कुरा मेरो हो, किनभने उहाँहरू।
पर्दैन, कसैलाई पनि अप्ठ्यारो पर्दैन, आफ्नो ठाउँबाट सबैले गरिरहेको छौँ।
ल ल, साह्रो खुसी लाग्यो, यति भन्दै मेरो सोधाइ यहीँ सकेँ है।
त्यही
नमस्ते।
सम्पूर्ण दर्शकवृन्द, भर्खरै हाम्रो कुन्दन दाईले मलाई सोध्नु भएको थियो र मेयर साहबले खाना खाइसक्नु भएको छ।
त्यो थाल ल्याउनु त यहाँ 125वटा भयो। अब चाहिँ भाँडाकुँडा गन्दैछौँ। 125 225वटा थाल गने मैले यहाँ।
यहाँ शिवनाना दिदीले यति बेला थालहरू खोज्ने, चिन्ने, छान्ने काम गरिराख्नु भएको छ। यहाँ दिदीहरूले श्रमदाताहरूले खाएका थाल, बटुका, यी भाँडा जे जे छन् यी चिजहरू चाहिँ धुने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब हाम्रो यहाँ कस्तो रमाइलो भयो आज। हाम्रो काम पनि बेलैमा सकेर भाँडाकुँडा चाहिँ सब मजाले सफा गरेर मजाले गनेर कति थाल छ कति उयो छ होइन, सबै भाँडाकुँडाहरू नै अहिले आज चाहिँ हामी खेल्छु छ।
हजुर हजुर हजुर। तर शिवनाना दिदी नि एउटा कुरा मैले नबुझेको, सामाजिक काममा काम गर्न जाँदाखेरि त जति सक्दो कम गरेर जाउँ भन्ने हुन्छ नि त होइन, तर यहाँ त जति सक्दो धेर गरेर जाउँ भन्ने हुन्छ क्या।
हजुर हजुर, जति सक्दो धेरै गरेर जाउँ होइन।
किन यो चाहिँ अलिकति उल्टो भयो यो?
अब मान्छेलाई चाहिँ जति विरोध गर्दैछ नि, मान्छेले झन् त्यति धेरै सपोर्ट गर्नु थाल्नुभयो क्या। त्यो कारणले गर्दा मान्छे त झन् त्यति नै मान्छे चाहिँ धेरै श्रमदाता पनि बढेको बढेकै, सहयोग पनि धेरै आएको आएकै।
हजुर,
त्यो यसले 229वटा भयो यसले थाल।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो फुलबारीमा छौँ। आज साँच्चै नै मिठो खानेकुरा खाइयो। हात वास गर्दैछु म अहिले, अलिक भ्लग जस्तो पनि भयो यो चाहिँ।
ल 229वटा भयो।
अनि अर्को कुरा, मेयर साहबले यहाँको बच्चा रहेछ होइन, बडो बच्चाहरू प्रेमी हुनुहुँदो रहेछ मेयर साहब चाहिँ, किनभने मेयर साहब बडो बच्चाहरू प्रेमी हुनुहुन्छ, किन जहिले जहिले हामी देखिरहेका हुन्छौँ होइन,
ल 29 ल म सबैजनालाई बाँडिदिन्छु है, पक्रेर लाने लु।
बच्चाहरूलाई माया गरिराखेको होइन, बच्चाहरूलाई चाहिँ नि खेलाइराखेको हामीले देख्न सक्छौँ होइन।
उहाँ अघि पनि एक बाँडा दिएको,
र श्रमदाताहरूले खाने चामल होला जस्तो मलाई लागिराखेको छ यो होइन।
अघि दिएको छु मैले एक बाँडा दिएको अघि। म त हामी त लाँदैन। हजुर चामलहरू त सबै यही।
ल
हजुर सबै
ल, यति बेला यो खाना खाइसकेपछि सम्पूर्ण थाल भाँडालाई थन्कु मुन्कु गर्ने काम भइराखेको छ होइन।
लाने हो।
अनि दाजु कस्तो भयो आज?
धेरै राम्रो भयो भाइ।
हजुर,
हजुर, उहाँ हाम्रो सरले गरेको काम चाहिँ हामीलाई धेरै राम्रो लाग्यो।
कसले चाहिँ? मेयर साहबले हो?
हजुर हजुर, उहाँले गरेको काम चाहिँ धेरै राम्रो। अब हजुर हजुर,
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ होइन? हो। कसरी राम्रो लाग्यो त भनिदिनु?
यो उहाँले कसरी राम्रो काम गर्नुभयो भन्नुहुन्छ भनेदेखि अब कोका कोलादेखिको पानी धरानवासीलाई मजाले खुवाउनु भयो है, खुवाउनु भयो, त्यसमा धेरै खुसी लागेको छ।
हजुर हजुर
उहाँले के अरे पछि गएर हाम्रो गाउँमा पनि केही सहयोग गर्दैदेखि हुन्थ्यो कि भने आफ्नै हामीलाई अरू केही पर्दैन।
हजुर, के सहयोग गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
बाटोमा चाहिँ राम्रो तरिकाले सहयोग गरेर बाटो बनाउने निर्णय गर्दैदेखि यहाँको मेयरले गर्दैन।
यहाँको फेरि यस्तो हुन्छ नि त, फेरि धरानको मेयरले यहाँ आएर काम गर्दाखेरि त फेरि यहाँको तपाईँहरूको मेयरलाई चाहिँ बायस गरेको जस्तो देखिन्छ, अनि अप्ठ्यारो पो हुन्छ त।
त्यही त हामीले सोच्दैछौँ कस्तो भनेदेखि हामीले चाहिँ सोचेको थियौँ क्या, बरु यो हाइब्रिड मास्टरको मान्छे जति के कटारे होइन, अनि कटारे चौडाना सूर्यकुण्ड अनि फुलबारी चाबचा अर्चले दुपाखी यतिकोमा चाहिँ धरान नगरपालिका भइदिएदेखि हामीले धेरै खुसी हुन्थ्यौँ, धेरै राम्रो हुन्थ्यो,
यता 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 बाबा, यता यता यता। हजुर। ए धरान नगरपालिका उपमहानगरपालिका भइदिए हुन्थ्यो यो बडा क्षेत्रमा किन त नि?
भइदिए हुन्थ्यो। होइन बाह्र क्षेत्रमा त हेर्नु न, पहिले पनि पसन्द खाने पानी खाने
बडा क्षेत्र राम्रो छ त। यहाँ छ पानी, यो खानु खानु। हजुर हजुर।
के अरे पहिले पनि अब हाम्रो सुरेश श्रेष्ठ अध्यक्ष हुनुभयो, त्यस बेला पनि मैले उहाँले के भन्नु भने 5 वर्षभित्रमा मिलान चोकदेखिको अँधेरी बर्गाईसम्म पिच बनाउने जिम्मा र मोट मन्दिर बनाउने जिम्मा मैले लिएको छु भनेर मैले कुरा गर्नुभएको थियो। 5 वर्षभित्रमा त्यो पिच बनाइदिन्छु भन्नुभएको थियो। भरे उहाँले केही गर्नु भएन। अनि बाटोघाटो पनि यस्तो भयो भनेदेखि बाटो खोलिन पनि दसैँ मात्रै आउनु पर्थ्यो। अहिले चाहिँ हाम्रो दिपक राई र किसान मगरले चाहिँ बाटो यसो गाडी चल्ने बाटोसम्म बनाइदिइराख्नु भएको छ। मन्दिर बनाउनु भयो, राम्रो बनाउनु भएको छ। अनि बरु धरान नगरपालिका भइदियो भने चाहिँ के हुन्छ यो बाटो राम्रो
बोकिदिनु अरे, बोकिदिनु।
अनि यो बाटो राम्रो हुन्थ्यो, पिच राम्रो हुन्थ्यो भनेर सोचेको थियौँ क्या हामीले।
हजुर, केही छैन, बनाउनुहुन्छ गर्नुहुन्छ है, अलिकति समय लाग्छ विकास जस्तो कुरा होइन, चुड्कीको भरमा हुँदैन होइन, बिस्तारै हुन्छ है।
अनि हजुर हजुर दुईको बारेमा हुँदैन हुँदैन
हुन्छ हुन्छ दाजु, हस्, तपाईँको नाम भनिदिनुहोस् न।
हुन्छ। मेरो नाम लालबहादुर सार्की।
लालबहादुर सार्की हुनुहुन्छ। हामी यो फुलबारीमा छौँ, विशेष गरेर आजको श्रमदाताको खाना खाने ठाउँ यही नै हो।
अनि हेर्नु न सर, अब म चाहिँ कस्तो लाग्छ भनेदेखि हाम्रो हर्क सामाङज्यूलाई चाहिँ धरानवासीको राजा मलाई धेरै खुसी लाग्छ, धेरै राम्रो हुनुहुन्छ, मजाको धेरै मनपर्छ।
त्यति मनपर्छ उहाँलाई हजुरलाई?
उहाँ आएको बेलामा यति जनाहरू आउँदाखेरि अस्ति त के कति हजार 1200 जना आउनुभएको थियो भयो। अनि हामीलाई पनि धेरै खुसी लाग्यो। अनि गाउँमा
उल्टो उल्टो तपाईँहरूलाई पो दुःख भइराखेको छ त, हामीले त यहाँ आएर हो हल्ला गरिदिन्छौँ।
हामीलाई के को दुःख हुन्थेन। पहिले उहाँ सरलाई सोध्नुहोस्, मेरो घरमा मैले 22 दिन 25 दिन जति सुत्न बस्न खान
हजुर,
सुत्न बस्न खाना काम गर्ने जनहरूलाई सबैलाई मैले गरेँ, नुहाउनु लुगा धुनु सबै सहायता म हामीहरूको सायद गर्न सक्दैनौँ।
ओहो, तपाईँले ठुलो सहायता गरिराख्नु भएको छ, त्यही त दुःख दिइरहेछौँ भनेको क्या।
त्यही कारणले उहाँहरू आउँदा चाहिँ हामी साथ दिने, हामी झर्को फर्को नगर्ने अनि राम्रो इमान्दार होस्, सबैजना जनहरूले मन पराउन् भन्ने मात्रै चाहन्छु म।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्,
हस् हस्, नमस्ते।
ल यति बेला यो थन्को मनको भइराखेको छ यहाँ।
के के बोक्नु सघाउनु पर्ने के के छ हामी सघाइहाल्छौँ।
यो प्रसाद सर, यो के थाल भाँडा हामीले यहीँ राख्छौँ के छ यो?
हजुर, सम्पूर्ण मिडिया मार्फत अलिकति जानकारी दिन चाहन्छु। मेयर साहबले अहिले मेसेज गर्नुभएको छ होइन, भन्नुभएको छ यो मङ्गलबार चाहिँ श्रमदान हुन्न, किनभने मेयर साहब कहीँ जानुहुँदैछ भन्न मिलेन, काठमाडौँ होइन होला कहीँ।
हजुर, ए काठमाडौँ जानुहुन्छ।
अनि मङ्गलबार हाम्रो श्रमदान हुँदैन। सम्पूर्ण श्रमदाताज्यूहरूलाई म अर्ली इन्फर्म गरेँ मैले होइन।
हजुर,
स्याटरडे चाहिँ भव्य हुन्थ्यो र यहीँ हाम्रो फुलबारीबाटै काम चाहिँ सुरु हुन्छ सर। हजुर,
ए यो चाहिँ आउने मङ्गलबार हुँदैन,
हुँदैन, आउने स्याटरडे चाहिँ भव्य हुन्छ।
सोमबार मात्रै हुन्छ।
हजुर, मङ्गलबार चाहिँ ब्रेक छ हाम्रो है।
हस् हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला थन्को मनको गर्नको लागि यति हत्ते भइराखेको छ यहाँनिर होइन पुरा। अनि दिदी,
हजुर।
हामीले यसरी आउँछौँ यहाँ, हो हल्ला गर्छौँ, खान्छौँ, जान्छौँ होइन
ए होइन, त्यस्तो हामीलाई लाग्दैन त भाइ, हामी त त्यस्तो खालको मान्छे नि होइन। हामी त जति मान्छे आयो त्यति हामीलाई रमाइलो लाग्ने, रमाइलो।
हो?
हामी त फेरि यसो छौँ क्या, हामीहरू फुलबारीको मान्छे ईश्वरको सन्तान हो, साँच्चैको छौँ।
हो, यो फुलबारी चाहिँ किन नाम राखेको अरे?
नामै फुलबारी हो।
पहिले राजाको फुलबारी हो,
राजाको फुलबारी हो यो ठाउँ।
अनि मान्छे पनि फुल जस्तै हुनुहुँदो रहेछ नि तपाईँहरू।
राजाको फुलबारी हो।
तपाईँहरू पनि फुल जस्तै हुनुहुँदो रहेछ त।
यो पहिले कस्तो भने
मान्छे छैन, तपाईँ मनै फुलबारी जस्तो रहेछ, मनै फुलबारी रहेछ नि दिपु सर।
हाम्रो मन त एकदम सफा, मान्छे राम्रो छैन, हेर्नु जानु भन्छु म, मान्छे राम्रो छैन,
हामीले
अब मान्छे तपाईँ ह्यान्डसम हुनुहुन्छ त नि।
भित्र आत्मा चाहिँ हाम्रो धेरै राम्रो, फुलै फुल, बाहिर फुल नभए पनि भित्र आत्मा चाहिँ एकदम फुलै फुल भएको मान्छे हाम्रो,
फुलबारी फुलै छ, फुलै फुल छ तपाईँहरूको, फुलै फुल हो। ठाउँ अनुसार तपाईँहरूको मनहरू फुलै रहेछ।
एकदम राम्रो। हाम्रो त्यो के बा ठग्नु पाइन्छु कि बा ढाँट्न पाउँछु कि बा ढुट्न पाउँछु कि भनेर हाम्रो त्यो मतलब हुँदैन, हामीले चाहिँदैन,
हो।
फुलले कहिले घोच्दैन नि त है।
हुँदैन। हामी कहिले त्यस्तो सोच्दैनौँ पनि। अब हामी यत्रो जनाउँदाखेरि हाम्रो फुलबारीमा चाहिँ रमाइलो भयो, नाचगानको भयो राम्रो। अनि उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
कसलाई, मेयर साहबलाई?
हजुर, धेरै धेरै धन्यवाद दिन्छु।
ए
फेरि आउँदो सालमा आउँदो पालि पनि उहाँले जितेको हुनु पर्यो, उहाँले जित्नु पर्यो र हामी पनि भोट जिताएर स्वतन्त्र पार्टीलाई
ल अँ पुरै अँ ल हो हो
साँच्चै कुरा हामीले धेरै, हामीले पत्रिकाले पहिले म त 16 सालको, 16 सालको पहिले जिम्मेदारी पटवारीले पनि हामीलाई पढ्न दिँदैन थियो, होइन, पढ्न दिँदैन थियो।
हो हो छोरा छ अँ दिँदैन है। हो ल किन जातको कुरा हुन्छ त्यतिखेर?
कामी दमाई सार्कीले पढाउनु हुँदैन। ऊ हेर्नु उताबाट राईहरू आउँदैछन् भने अब तल नमस्ते हजुर भनेर हिँड्नुपर्ने थियो।
ल अनि तपाईँ के भन्नु, तपाईँको नाम के दाजु?
लालबहादुर सार
लालबहादुर के त? लालबहादुर सार्की म प्रसाद हेर्दा सँगै बसेर भात खाइयो त खोइ होइन, सबै खाइयो सबै कसले भन्यो त्यसरी?
के को हामीहरू ईश्वरको सन्तान हौँ कि हामीहरू त त्यसरी त नि मुखिया बा मुखिया साहब भन्नु पर्थ्यो।
त्यस्तो अँ अँ अँ
अनि हाम्रो धर्केश्वर राई हुनुहुन्थ्यो
अँ
ल,
जिम्मेदारी है, उहाँले भन्नुहुन्थ्यो
अँ
सम्पूर्ण दर्शकबिन, यति बेला यहाँको स्थानीय लालबहादुर सार्की हुनुहुँदो रहेछ, उहाँसँग धेरै राम्रो कुराकानी भयो।
के भने, अनि म चाहिँ फेरि कामले जित्दा थिएँ, कामले जितेपछि म त हरेक बोल्थेँ।
दर्शकबिन, आउने साल हामी चाहिँ नि स्वतन्त्रलाई नै दिन्छौँ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। यसको मतलब यो हो कि स्वतन्त्रले केही काम गरिराख्नु भएको छ अथवा जनताको जनमुखी कामहरू गरिराख्नु भएको छ भन्ने नै उहाँको भनाइ हो, आशय हो भन्ने नै लाग्छ दर्शक महानुभाव। हामी अलि अगाडि जान्छौँ अब भने चाहिँ सम्पूर्ण गाडीहरू पनि यहाँबाट अगाडि बढिसकिए अवस्था छ। जति पनि त्यो थन्को मुन्को गर्नुपर्ने चिजहरू छन्, यी चिजहरू पनि यहाँ उहाँहरूले। यो चाहिँ के रहेछ? चामल?
डल्ले भैँसी।
ए ल ल ल ल है त। आजको दिनको श्रमदान बेलैमा सकिएको छ। सबैजना हाँसी खुसीका साथ यहाँबाट फर्किसक्नु भएको छ भने केही श्रमदाता अझै पनि बाँकी छ दर्शक महानुभाव। त्यो भनेको चाहिँ किचनमा काम गर्नुहुने अथवा किचनमा भूमिका जति पनि उहाँहरूको थियो, उहाँहरू चाहिँ अन्तिममा जाँदै हुनुहुन्छ। र आजको यो भिडियोमा कुन्दन दाईको इन्टरभ्यू पनि छ, हेरेर प्रतिक्रिया जनाउनु होला भन्न चाहन्छु भन्दै म दिपेश याम्फू पनि बिदा हुन चाहन्छु। सबैको जे होस्।